सबै कुराहरूलाई छोडेर म यहाँ आएको छु। देशको सर्वोच्च अदालतले नै भनिसकेको छ कि विदेशमा भएका युवाहरूलाई भोट हाल्ने अधिकार देऊ, तर विदेशका युवाहरूले भोट हाल्न पाए भने आफ्नो सर्वस्व लुटिन्छ भन्ने थाहा पाएर यिनीहरूले कानुन बनाएका छैनन्। तर हाम्रो पहिलो प्राथमिकतामा यो पनि पर्नेछ कि विदेशमा रहेका नेपालीहरूले भोट हाल्न पाउनेछन्, आफ्नो अधिकारको प्रयोग गर्न पाउनेछन्। अब भ्रष्टाचार कहाँ भएको छ, कति भएको छ भनेर मैले भनिरहनै पर्दैन। कुनै एउटा ठाउँ छैन। कुनै कार्यालयमा कोही यहाँको मन्त्री प्रधानमन्त्री मसँग सँगै हिँडोस्, उसले छानेको कार्यालयमा म गएर उसलाई देखाइदिनेछु कि यहाँ यहाँ यतिवटा भ्रष्टाचार भएको छ। मैले केही मन्त्री प्रधानमन्त्री देखेको छु म भ्रष्टाचार गर्दिनँ भन्ने, तर म भ्रष्टाचार गर्दिनँ भन्दा भन्दै आफू वरपरका मान्छेहरू भ्रष्टभन्दा भ्रष्ट भएर अझ सान देखाएर यति करोड खाइदिएको हो, यति अर्ब हानिदिएको हो भनिरहँदा पनि तिनको संरक्षणमा चुइक्क बोल्न नसक्नेहरूले यो देशमा अब 5 वर्ष अवसर पायो भने बचे कुचेको यो देशको ढुकुटीलाई सत्यानाश पार्नेछन्। अब राष्ट्रको ढुकुटी रोक्नको निमित्त हामीले यिनीहरूलाई रोक्नै पर्छ, किनभने यिनले पाए भने त सम्पूर्ण नदी नाला त खाए खाए भगवानको गजुरमा रहेको मन्दिरको जलहरी पनि खाएका छन्। अब यिनलाई रोक्नुपर्छ। भगवानको जलहरी पनि नछोड्नेहरूले देशको राज्य सत्तामा फेरि पनि ठाउँ पाए भने सबै सक्नेछन् र हाम्रा लागि चुनौतीपूर्ण हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव चिन्ह लिएर जितेर गएका मानिसहरूले कुनै किसिमको भ्रष्टाचारमा संलग्न भयो भने त्यहाँ अरूले गरेछ भनेर म पन्छिन्न, त्यो सबैको जिम्मेवारी म लिन्छु, मेरो जिम्मेवारी हो। हामीले सरकार, संसद र पार्टीलाई 3 ठाउँमा विभाजन गरेका छौँ। हामी यसलाई मिश्रित गर्दैनौँ। संसद हेर्नेले संसद हेरोस्, कानुन बनाओस्, पार्टी हेर्नेले पार्टीमा आफ्नो काम गरोस्, सरकार चलाउनेले सरकार चलाओस्। 10-12 जना भन्दा बढी मन्त्री पाल्न यो देशले सक्दैन। हामी गरेर देखाइदिन्छौँ। मलाई थाहा छ अहिलेको संघीयताभित्र प्रदेश संरचनालाई लिएर धेरै प्रश्नहरू आएको छ। यो कार्यकर्ता भर्ती गर्ने संरचनालाई सुधार गर्न हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। नआत्तिनुहोस्, प्रतीक्षा गर्नुहोस्। घरमा छानो प्वाल परेको हो, त्यो छानो टाल्न सकिन्छ, घर आगो लगाउनु पर्दैन। किनभने यसैको सुन्दरताले हर्क साम्पाङ, बालेन र गोपाल बाल जस्ता मान्छेहरू पनि जन्माएको छ। त्यसकारणले यसको सम्मान गर्दै यसको सुधार गर्नुपर्छ। हो, यो देशको एउटा संरचना, प्रदेश संरचना, यसलाई आफ्ना कार्यकर्ता पोस्ने ठाउँ बनाएका छन्। यसलाई सुधार्नुपर्छ। कसरी सुधार्नुपर्छ? यसको खर्चको 90% कटौती गरेर 10% मात्र खर्चमा अझ चुस्त र जनमुखी कसरी बनाउन सकिन्छ भन्ने अवधारणामा राष्ट्रिय स्वतन्त्र पार्टी काम गरिरहेको छ।